नमस्कारबाट हामी जम्मै स्टाफहरू आएका छौँ यहाँनिर। साथै यहाँको हाम्रो आशा बहिनीहरू है, आशाकर्मीहरू, आइसिडिएस बहिनीहरू छ। हामी सुकिया बिपिएचसीबाट छौँ र हामी जम्मा 6 जना आएका छौँ। त्यसमा हाम्रो ल्याब टेक्निसियन बहिनी हुनुहुन्छ सुनादाबाट, अनि सुपरभाइजर सकुत दिदी, अनि म स्वयं सुपरभाइजर, अनि हाम्रो एनएम बहिनी हुनुहुन्छ सुनिता तामाङ र चाहिँ हाम्रो बहिनी हुनुहुन्छ जोसना, अनि रुना दिदी हुनुहुन्छ है।
नाम भन्नुहोस् है।
अनि आज हामी तपाईँले हाम्रो जुन चाहिँ अब यो गाउँमा सुनादाबाट आएको छौँ हामी सबैजना मिलेर। अनि माग्रेसोप, रिङटङ र जुन चाहिँ हाम्रो यो बालासनको स्वाब टेस्टको लागि चाहिँ हाम्रो भाइ सुवर्ण भाइले जति पनि यहाँ म्यानेज गर्नुभयो हाम्रो बिएमएसद्वारा, उहाँहरूले हामीलाई यहाँ पठाउनु भयो।
बालासन
र आज हामीले यहाँ स्मुथली गरेर चाहिँ स्वाब टेस्ट जम्मा गरेर हामीले बालासनमा 11 जना गऱ्यौँ, अनि माथि मार्ग्रेटसहोपमा 9 जना र अझै माथि हामीले 4 जना गऱ्यौँ होइन। जम्मा टोटल 26 जना चाहिँ हामीले स्वाब टेस्ट गरेका छौँ।
26
र अब उनीहरूको हेरौँ, आशा राखौँ उनीहरूको रिपोर्ट सबैको नेगेटिभ आओस्, राम्रै होस् है। अनि यहाँ जुन चाहिँ हाम्रो सुवर्ण भाइले जुन चाहिँ म्यानेज गर्नुभयो, हामीलाई जति पनि यहाँ काम गर्नुमा धेरै नै सुविधा भयो। उहाँको म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो भयो होइन, सबै कुरा नै राम्रो भएर आज हामीले यो चाहिँ गरेको छौँ।
सुविधा भयो।
धन्यवाद।
मिना बहिनी सुपरभाइजरले भनिहाल्नुभयो। अनि हामी सबै यहाँ सुकिया पोखरीको हेल्थ एसिस्टेन्ट अनि हामी के अरे एएनएम अनि सुपरभाइजरहरू उपस्थित भएको छौँ। साथै यहाँका आशा बहिनीहरू पनि उपस्थित हुनुहुन्छ र हाम्रो यहाँ भाइ
सुवर्ण भाइ
सुवर्ण भाइले चाहिँ यति साह्रो यति राम्रो म्यानेज गरिदिनु भएको थियो।
म्यानेज गर्नु
अनि साथै हाम्रो माथि मार्गेसहोप र यसमा कम्युनिटी हलमा भाइहरूले मजाले म्यानेज गरिदिनु भएको थियो र आज हामीलाई यो सबै स्वाब टेस्टको लागि चाहिँ एकदमै सुविधा भयो। अनि मैले एकजना बिर्सेछु, हाम्रो बहिनी यहाँ मेन, हाम्रो बहिनी यहाँ टेक्निसियन बहिनी निलम बहिनी आउनुभएको थियो, उहाँ झन् मेन हो र उहाँले मजाले सुचारू रूपले गर्नुभयो।
टेक्निसियन उहाँको
अनि खुसी पनि लाग्यो भाइहरूले यो गरिदिनु भएकोमा है। अनि आज यस्तै हामी तपाईँहरूको कोअपरेसनको हामी आशा राख्छौँ है। यति भन्दा हामी हेल्थ टिमले उयो गर्दछौँ।
सायद आज यहाँ निलम बहिनी नहुनु भएको भए त्यस्तो हामी यो काम सफल पनि हुँदैन, किनभने हामी त एउटा सुपरभाइजर एएनएम एज ए स्टाफमा त्यो चाहिँ ल्याब टेक्निसियनको काम छ, त्यो चाहिँ हामीबाट गर्न
कलेक्सन गर्न सक्ने थियौँ।
एकदमै इम्पोर्टेन्ट
सक्ने थियौँ त। र आज हाम्रो मेन इम्पोर्टेन्ट चाहिँ हुनुहुन्छ निलम बहिनी
निलम
निलम Gurung lab technician.
उहाँले है।
उहाँको एकदमै।
हुन्छ, सबैजनालाई फेरि पनि नमस्कार। हामी बिचगाउँ दुईवटा समाज मिलेर कमिटीले बनाएको धेरै कोभिड-19 स्टार्टदेखिको हामी हाम्रो ठाउँमा हामी खटिरहेका छौँ। हामी दुई समाज यहाँ दुईवटा समाजका हामी प्रेसिडेन्ट सेक्रेटरीहरू छौँ र विशेष गरी आजको दिनको लागि अस्तिको गएको केही महिना अगाडि हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यू उहाँ आउनुभएको थियो अनि उहाँले हामीलाई जुन बाचा गर्नुभएको थियो त्यो बाचा अनुसार आजको दिनमा हाम्रो यो क्वारेन्टाइन सेन्टरबाट 9 जनाको स्वाब टेस्ट भएको छ र हामी आन्तरिक हृदयबाट दुईवटा समाजबाट अनि स्वयं यहाँनिर टुङ समष्टिका कोअर्डिनेटर हाम्रो सुवर्ण साथी, म साथी भनेर सम्बोधन गर्छु र उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि साथै हाम्रो खरसाङ महकुमाका हाम्रो अनुज दादा, उहाँले पनि हामीलाई धेरैभन्दा धेरै हाम्रो यो जस्तै भाइहरू फसेको, सिलगढीमा कतिजना फसेको थियो, उनीहरूको लागि हामी हृदयबाट धन्यवाद दिन्छौँ। र त्यसरी नै धन्यवादको क्रममा हाम्रो यहाँको आशाकर्मीहरू जतिजना हाम्रो वार्डबाट हुनुहुन्छ उहाँलाई पनि हृदयबाट धन्यवाद। साथै हेल्थबाट जतिजना आउनुभएको छ, जसले आफ्नो फ्रन्ट लाइनमा आफ्नो ज्यानलाई रिस्कमा हालेर उहाँहरूले पनि यो स्टेप उठाइराख्नु भएको छ, उहाँहरूलाई पनि हृदयबाट धन्यवाद भन्दै आजको यो सानो हामी धन्यवादको क्रमलाई यहाँ अन्त गर्दछौँ। Thank you so much.
नमस्कार, म सुवर्ण खाती, तुङसाङ समष्टि जिटिए सर्भिसेस कोअर्डिनेटर। र विशेष गरी आज हामीले यस लोवर बालासन अनि मार्गेश्वर क्षेत्रमा जहाँ चाहिँ हामीले आजको दिनमा जति पनि हाम्रो क्षेत्रीय प्रवासीहरू जो चाहिँ बाहिरबाट आएको छन् र उहाँहरूको बाहिरबाट आउनेहरूको आज हामीले स्वाब टेस्ट कलेक्सन गरेका छौँ, जसमा मार्गेश्वर अनि बालासन दुइटै क्षेत्र लगाएर हामीले जम्मा 26 जनाको जति पनि माइग्रेन्ट्सहरूको स्वाब टेस्ट आजको दिनमा भएको छ। र यो स्वाब टेस्ट गर्नमा विशेष गरी हामीलाई माथिबाट सहयोग गर्नुहुने हाम्रा जिटिए चेयरम्यान सत्यनी थापाज्यू, साथै खरसाङ महकुमा महासचिव अनुज थापाज्यू अनि लगायत जति पनि हाम्रो यो सुखिया बिएनपिएचका जो हाम्रो बिएमओएच हुनुहुन्छ श्रद्धेय सर सुकान्त सर, जो बिएमओएच सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
अनि साथै जति पनि आजको यो स्वाब टेस्टमा जति पनि हेल्थ कर्मीहरू जो आफ्नो ज्यानलाई जोखिममा हालेर जुन प्रकारले उहाँहरूले यो क्षेत्र सुरक्षाको लागि अनि यो कोरोना भाइरसको सङ्क्रमणदेखि आज हाम्रो जिटिए क्षेत्रलाई बचाउनको लागि भनेर जुन प्रकारले उहाँहरूले यसरी स्वाब कलेक्सन गर्दै उहाँहरूले एउटा फ्रन्ट लाइनमा जुन प्रकारले कामहरू गरेर जति पनि स्वास्थ्यकर्मीहरू आजको दिनमा आउनुभएको थियो र उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै म धन्यवाद दिन चाहन्छु स्थानीय जो हाम्रो यहाँका हेल्थ कर्मीहरू, जो आशाका दिदीहरू अनि हाम्रो आइसिडिएसका दिदीभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै हाम्रो जति पनि सर्भिलेन्स टिमको हाम्रो समाजका प्रतिनिधिगणहरू जसले धेरै सहयोग गर्नुभयो, जसको कारणले गर्दाखेरि आज हामीले यो स्वाब टेस्ट गर्न हामीले सकेका छौँ र यो एकदमै असल ढङ्गमा सम्पन्न भएको छ। यसको निम्ति म धन्यवाद दिन चाहन्छु।